नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अंकित कुँवर। सुरु गरौँ आजका मुख्य समाचारबाट। आज अपराह्नसम्ममा समानुपातिक तर्फको उम्मेदवारी फिर्ता लिन सकिने, विशेष महाधिवेशनमा देउबा जाने चर्चा, माघ 4 गते राजीनामा दिने बालेनको योजना, गगनले राजनीतिक र विश्वप्रकाशले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्ने र काङ्ग्रेस विशेष महाधिवेशनमा 2662 प्रतिनिधि सहभागी। प्रतिनिधि सभाको निर्वाचनका लागि समानुपातिक तर्फका उम्मेद्वारले आज अपराह्न 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सक्नेछन्। निर्वाचन आयोगले जारी गरेको सूचना अनुसार प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलले यही पुस 13 र 14 गते पेश भएको बन्द सूचीका आधारमा आयोगबाट स्वीकृत कार्यक्रम बमोजिम सम्बन्धित उम्मेद्वारले आफ्नो उम्मेदवारी फिर्ता लिन सक्नेछन्। आयोगले सम्बन्धित सबै उम्मेद्वारलाई सो सम्बन्धमा जानकारी गराएको निर्वाचन अधिकृत कृष्ण बहादुर रावतले जानकारी दिएका छन्। आयोगको समानुपातिक निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि 4 बजेसम्म उम्मेदवारी फिर्ता लिन सकिनेछ। बन्द सूचीमा नाम समावेश भएका उम्मेद्वारले आफ्नो नाम फिर्ता लिन चाहेमा प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2082 को अनुसूची 18 बमोजिमको ढाँचामा निवेदन दिन सक्नेछन्। कुनै कारणवश सम्बन्धित उम्मेद्वार सम्बन्धित हुन नसक्ने भएमा पनि नाम फिर्ता दिन निवेदन दिन सकिने आयोगले जनाएको छ। कुल 275 सदस्यीय प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचन प्रणाली मार्फत 165 जना र समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना समावेश हुने व्यवस्था छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज विशेष महाधिवेशन स्थल भृकुटी मण्डप जाने गलत सूचना फैलाइएको भन्दै सचिवालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। भानु देउबाले वक्तव्य जारी गर्दै सामाजिक सञ्जालमा केही व्यक्तिहरूले भ्रम फैलाउने उद्देश्यले काङ्ग्रेसका सभापति शेरबहादुर देउबा आज भृकुटी मण्डप जाने भन्ने गलत सूचना प्रवाह गरेकोमा सचिवालयले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। अगाडि भनिएको छ, उक्त कार्यक्रममा पार्टी सभापति जाने कुनै पनि कार्यक्रम नरहेको स्पष्ट पार्न चाहन्छौँ। विशेष महाधिवेशन पक्षधरको आह्वानमा आइतबारदेखि सुरु भएको यो महाधिवेशनको बन्द सत्र आज महत्त्वपूर्ण चरणमा प्रवेश गर्दैछ। बन्द सत्रको सुरुवातमा विशेष महाधिवेशनको कार्यविधि पारित गरिनेछ। त्यसपछि 7 प्रदेश, काठमाडौँ उपत्यका र भातृ शुभेच्छुक जनसम्पर्क समितिका गरी 9 छुट्टा छुट्टै समूह बनाई नीति, नियम, विधान र हालका राजनीतिक घटनाक्रमबारे गहन छलफल हुनेछ। बन्द सत्रले राजनीतिक प्रतिवेदन एवं नीति पारित गर्नुका साथै हालको म्यान्डेट अनुसार नयाँ नेतृत्व चयन गर्ने वा नगर्ने भन्ने निर्णय गर्नेछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले माघ 4 गते राजीनामा दिने बताएका छन्। आइतबार पार्टी निकटहरूसँग ज्वागलमा भएको छलफलमा 4 गते राजीनामा दिएर पार्टी गतिविधिमा निस्कने बताएका छन्। सुरेन्द्र चौधरी, लक्ष्मण थारू, करिश्मा कठरिया, कृष्ण न्यौपाने लगायतलाई आफूले 4 गते राजीनामा बुझाउने बताएका छन्। काठमाडौँको सबै काम सकाएर 4 गते राजीनामा दिन्छु, तपाइहरू पनि काठमाडौँ छोडेर जिल्लामा जानुहोस्, बालेनले भनेका थिए। चुनावी कार्यक्रम सुदूरपश्चिमबाटै सुरु गर्नुपर्छ। बालेनले सामाजिक सञ्जालमा पनि यस विषयमा संकेत गरेका छन्। उनले चाँडै चुनावी अभियानमा निस्कन आग्रह गरे पनि बालेनले महानगरपालिकाको पक्षमा हुँदै चुनावी अभियानमा नलड्ने बताएको चौधरीले बताएका छन्। कैलालीको थारू बस्तीबाट चुनावी अभियान सुरु गर्ने बालेनले बताएका छन्। नेपाली काङ्ग्रेस विशेष महाधिवेशनको बन्द सत्रमा महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले आआफ्ना प्रतिवेदन प्रस्तुत गर्दैछन्। बिहान 10 बजेदेखि सुरु भएको बन्द सत्रमा थापाले समसामयिक राजनीतिक प्रतिवेदन र शर्माले साङ्गठनिक प्रतिवेदन प्रस्तुत गर्दैछन्। महामन्त्री शर्माको प्रतिवेदनमा पार्टीको विधानमा गर्नुपर्ने सुधार, संगठन संरचनामा गर्नुपर्ने सुधार, नीतिगत रूपमा पार्टीले सार्वजनिक गर्ने राष्ट्रिय प्रतिबद्धता सहितका विषय समेटिएको बताइएको छ। महामन्त्री थापाको प्रतिवेदनमा यसको समसामयिक राजनीतिक अवस्थाको समीक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, राष्ट्रिय राजनीतिमा पार्टीले गर्ने नेतृत्वदायी भूमिका र अबको गन्तव्य सहितका विषय समेटिने बताइएको छ। यी दुवै प्रतिवेदनमा बन्द सत्रका सहभागीहरूले सुझाव सहित पारित गरेपछि बन्द सत्रले नेतृत्व चयन गर्ने वा नगर्ने निर्णय गर्नेछ। बन्द सत्रको अध्यक्षता ललितपुरका महाधिवेशन प्रतिनिधि ओमकार श्रेष्ठले ज्येष्ठ सदस्यताको हैसियतमा गर्नेछन्।
नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनमा पहिलो दिन 2662 जना प्रतिनिधि सहभागी भएका थिए। विशेष महाधिवेशनको सचिवालयले जारी गरेको विज्ञप्ति अनुसार आइतबार राति 9 बजेसम्म 2662 प्रतिनिधिहरूको नामावली दर्ता गराएका छन्। जस अनुसार कोशी प्रदेशबाट 425, मधेस प्रदेशबाट 446, बागमतीबाट 432, गण्डकीबाट 296, लुम्बिनीबाट 398, कर्णालीबाट 134, सुदूरपश्चिम प्रदेशबाट 158, उपत्यकाका 3 जिल्लाबाट 178 र भातृ शुभेच्छुक जनसम्पर्क समितिबाट 195 जना प्रतिनिधि छन्। सचिवालयबाट युवराज पाण्डेले जारी गरेको विज्ञप्ति अनुसार सोमबार समेत प्रतिनिधिहरूको नाम दर्ता हुनेछ। सोमबार बिहान 8 बजेबाट नाम दर्ता प्रक्रिया सुरु भइसकेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका छन्। ट्रम्पले आफ्नै सामाजिक सञ्जाल ट्रुथ सोशलमा एउटा फोटो पोस्ट गर्दै आफूलाई भेनेजुएलाको कार्यवाहक राष्ट्रपति घोषणा गरेका हुन्। उनले सेयर गरेको तस्बिरमा भेनेजुएलाको कार्यवाहक राष्ट्रपति लेखिएको छ। अमेरिकाले जनवरी 3 मा भेनेजुएला विरुद्ध कारबाही गर्दै देशका राष्ट्रपति निकोलास मादुरो र उनकी पत्नीलाई नियन्त्रणमा लिएर अमेरिका पुर्याइएको थियो। अहिले मादुरो विद्रोह, हतियार र लागु औषध तस्करीको आरोपमा अमेरिकामा मुद्दा चलाइएको छ। अहिले भेनेजुएलाको उपराष्ट्रपति रहेकी डेल्सीलाई कार्यवाहक राष्ट्रपति बनाइएको छ। हवस् त आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।